नेपालीहरूको महान चाड दीपावलीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ ह्याप्पी सो अस्ट्रेलिया परिवारको तर्फबाट। तिहारै आएछ झलमल भयो सहर गाउँ, देउसीरे भाका खोलेर देउसीरे भन्दै गाउँ, भाका खोलेर देउसीरे भन्दै गाउँ, आहै झिलिमिली झिलिमिली देउसीरे, आहै के को झिलिमिली देउसीरे। तिहारमा बलिराजा भनेका को हुन्, देउसीरेको अर्थ के रहन्छ र तिहारका 5 दिनको महत्त्व कस्तो रहेको छ र कहिलेदेखि तिहारलाई मनाउन थालियो, यस्तै यावत विषयवस्तुहरूमा आज म यो भिडियोमा तपाईहरुलाई जानकारी गराउनेछु छोटो मिठो रूपमा। तपाईहरुले भिडियो पुरै हेर्नुहोला। नेपालमा तिहार मनाउने प्रचलन लिच्छवी र मल्लकालदेखि औपचारिक रूपमा भएको भन्ने उल्लेख गरिएको छ। नेपालीहरूको प्रमुख पर्वमध्ये दोस्रो ठुलो प्रमुख पर्वको रूपमा मनाइन्छ, जसलाई दीपावली वा यमपञ्चक पनि भनिन्छ। यो पर्व प्रकाश, रमाइलो, पारिवारिक प्रेमको प्रतीकको रूपमा यसलाई हेर्ने गरिन्छ। तिहार 5 दिनसम्म मनाइन्छ। प्रत्येक दिनको आफ्नै धार्मिक तथा सांस्कृतिक महत्त्व रहेको छ। पहिलो दिन काग तिहार। यो दिन कागलाई पूजा गरिन्छ, जसलाई सन्देशवाहक र शुभ अशुभ खबर सुनाउने जनावरको रूपमा मानिन्छ। बिहानै कागलाई मिठाई, भात र खानेकुरा चढाएर पूजाआजा गरिन्छ। कुकुर तिहार। कुकुरलाई भगवान यमराजको दूतको रूपमा सम्मान गरिन्छ। यस दिन कुकुरको कण्ठमा फूलको माला लगाइन्छ, टीका लगाइन्छ र मिठा खानेकुराहरू दिइन्छ। गाई तिहार यानि कि लक्ष्मी पूजा। यो दिन बिहान गाईको पूजा गरिन्छ। गाईलाई धन र समृद्धिको प्रतीकको रूपमा हेर्ने गरिन्छ। साँझ पख घर र पसलहरूमा दीप बाल्दै झिलिमिली गर्दै घरलाई सरसफाई गरेर लक्ष्मीको पूजा गरिन्छ र लक्ष्मीलाई भित्राइन्छ। धन सम्पत्तिहरू बढोस्, घरमा सम्पत्तिहरूको वृद्धि होस् भनेर लक्ष्मीलाई भित्राउने काम गरिन्छ। गोवर्धन पूजा। यो दिन गोरुको पूजा गरिन्छ, किनकि गोरु कृषकको साथी र सहयोगी जनावरको रूपमा पनि हेर्ने गरिन्छ। कति ठाउँमा यो दिन गोवर्धन पूजा पनि गरिन्छ। केही समुदायमा यो दिन महापूजा यानि कि आफैले आत्माको पूजा पनि गरिन्छ। भाइटिका। महत्त्वपूर्ण दिनको रूपमा भाइटिकालाई हेर्ने गरिन्छ। भाइटिकाको दिन दिदी बहिनीहरूले आफ्ना दाजुभाइहरूलाई टीका, माला, मिठाई लगाएर दीर्घायुको कामना गर्दछन् र यसको पनि बेग्लै कथा रहेको छ। यो कथा म तपाईहरूलाई बिस्तारै भन्दै जानेछु। तिहारलाई यमपञ्चक पनि भनिन्छ, किनकि यो पर्व यमराज मृत्युदेवसँग सम्बन्धित छ। यसको कथा यस्तो रहेको छ। एकजना दिदी यमुनाले आफ्ना दाजु यमराजलाई निम्तो दिई पूजा गरी उनको दीर्घायु र सुखको कामना गरिन्। त्यस दिन यमराजले सबै बहिनीहरूका दाजुभाइ दीर्घायु रहून् भनेर वरदान दिए। त्यसै दिनदेखि भाइटिका मनाउने परम्परा सुरु भएको भन्ने विश्वास पनि रहेको छ। त्यो समयदेखि हरेक वर्ष कार्तिक महिनामा यो पर्व मनाउने चलन चल्दै आएको छ। तिहार उज्यालो, सङ्गीत, माया, मिलनको पर्व हो। यसले अन्धकारमाथि प्रकाशको विजय, रुसो सम्बन्धमाथि प्रेमको विजय र निराशामाथि आशाको सन्देश दिने गर्दछ। देउसुरेको कथा के हो त? तिहारको समयमा घर घरमा राति युवा युवतीहरू, केटाकेटीहरू भेला भएर देउसुरे र भैलो गएर रमाउने गर्दछन्। यो चलनसँग राजा बलि, महाबली र भगवान विष्णुको पुरानो कथा जोडिएको छ। त्यो कथा पनि म यहाँहरूलाई सुनाउनेछु। देउसी भनेको भगवान देव भन्ने किसिमको अर्थ लाग्छ। देउसी भन्ने शब्द देउस र रे, देउस बराबर भगवान रे देवबाट आएको, जसको अर्थ भगवानले दिनुहुन्छ।
भन्ने हुन्छ। यो देउसी भैलो केवल गीत र नाचगान मात्र होइन, यसले सामाजिक मेलमिलाप र एकताको प्रतीकको रूपमा पनि काम गरेको छ। बालबालिका, युवा युवती र वृद्धहरू सबै मिलेर गाउँ र टोलमा रमाइलो गर्ने, देउसिरे भन्ने गर्दछन्। यसले आशीर्वाद, शुभकामना र समृद्धिको सन्देश पनि फैलाउने गर्दछ। अर्को महत्त्वपूर्ण काम यसबाट उठेको सङ्गठित पैसाले समाजसेवा गर्ने, मन्दिर बनाउने, सामूहिक कार्यहरू गर्ने पनि गर्ने गरिन्छ। अब लागौँ राजा बलिको कथातर्फ। पौराणिक कथा अनुसार प्राचीन समयमा राजा महाबली नामक एक न्यायप्रिय, उदार र शक्तिशाली राजा थिए। उनी असुर वंशका भए पनि अत्यन्त धर्मात्मा थिए। राजा बलिको राज्यमा सबै मानिसहरू खुसी र सम्पन्न थिए। तर भगवान विष्णुका अन्य भक्तहरूले राजा बलि एकदम शक्तिशाली हुँदैछन् भन्ने डाहा गर्न थाले। त्यसपछि भगवान विष्णुले वामन अवतार लिएर उनको परीक्षा लिनुभयो। वामन अवतार सानो बालकको रूपमा विष्णु बलिसँग गएर भने, हे महाराज, मलाई केवल 3 पाइला जमिन दान दिनुहोस्। तब बलिले सहजै स्वीकार गरे, तर विष्णुले आफ्नो रूप ठुलो बनाए। पहिलो पाइला स्वर्गमा, दोस्रो पाइला पृथ्वीमा राखे। तेस्रो पाइला राख्ने ठाउँ नभएपछि राजा बलिले भगवान, तेस्रो पाइला मेरो टाउकामा राख्नुहोस् भने। त्यो देखेर विष्णु अत्यन्त प्रसन्न भएर उनलाई पाताल लोकमा पठाए। त्यसपछि भगवानले एउटा वरदान दिए, बलि, तिमी वर्षमा एक पटक पृथ्वीमा आउन पाउनेछौ, जहाँ सबैले तिम्रो स्वागत गर्नेछन्। त्यस समयमा जब राजा बलि पृथ्वीमा आउँछन्, मानिसहरूले दीप बालेर, गीत गाएर, नाचेर उनको स्वागत गर्ने गरे। त्यो परम्परा नै पछि देउसी र भैलोको रूपमा विकास भयो। त्यसकारण त हामीले भन्ने गर्छौँ, बलि राजालाई पठाएका, हामी त्यसै आएका होइनौँ, बलि राजाले पठाएका। तिहारको यो छोटो मिठो सामग्री यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला, हाँसी खुसी तिहार बिताउनुहोला। नमस्ते। भैलिनी आए नगाना बडाले कुराले राखना, हे औँसीको दिन गाई तिहार भैलो, हामी त्यसै आएनौ, बलि राजाले पठाए, हे औँसीको दिन।
Hospitality partner.
8848 Momo House, Fortitude Valley. Momoste.
Real estate partner.
Opal Property Group. Creating memories with you.